एउटा पार्टीको सभापति पूर्व उपप्रधान सहित गृहमन्त्री त हिरासतमा असुरक्षित हुन्छ भने जनताको छोराछोरी त वान बाई वान यी भ्रष्टाचारहरूलाई सिग्नेचर गर्दै जेल खोज्छु भनेर उनले भनेका छन्। हो, त्यो हेरौँ न हामी, त्यो तागत हेरौँ क्या। हेर्नुहोस्, हिम्मतिलो छोरो हो नि त रवि त, उनले त गरिरहेको छन्। अहिले पनि हेर्नु न, जेलमा पनि उनमा निराशा छैन। एकपटक राजसभालाई दुई तिहाई दिएर हेर्नु न, एकपटकलाई हेर्नु न। हिजो सरकारमा हुँदाखेरि जनता नदेख्ने माओवादीले आज सडकमा गएपछि जनता देख्यो भने हामी कसरी पत्याउने? रवि लामिछानेमाथि हिरासतभित्र दुर्व्यवहार भएको छ, तँ शब्द प्रयोग भएको छ, त्यो तपाईँको हतियारधारी प्रहरी बहसमा उपस्थित भएको छ, जो अन्तर्राष्ट्रिय नियमले मिल्दैन। र मलाई जहाँसम्म लाग्छ रवि लामिछाने जीवित चाहिँ फर्किँदैनन् होला भनेर अधिवक्ताहरूले बोलिरहेका छन्।
त्यस्ता कुराहरू आइसके यो त एउटा अत्यन्तै
हो, अधिवक्ताले बोले। हेर्नुहोस्, अधिवक्ताले हिजो आन्दोलनकै क्रममा मिडियामा भनेको कुरा मैले सुनेको। हेर्नुहोस्, मैले फेरि दुई तिन पटक सुन्दाखेरि त्यो उहाँहरूले भन्नुभएकै रहेछ, त्यो पुरा भिडियोमा पनि त्यो आइरहेछ। भनिसके पछाडि त अब यो त चान्चुने कुरा त होइन। 77 जिल्ला घन्टीमय हुनपर्छ, राजसभाको लाल किल्ला हुनपर्छ, त्यस पछाडि मात्र हामी चाहिँ तपाईँको केही हुन्छ भन्ने आशा गर्न सक्छौँ। किन भन्दा हामीले हिजो काङ्ग्रेसलाई नै हेरे हो करिब दुई तिहाई, कम्युनिस्टलाई नै हेरे हो करिब दुई तिहाई, देखियो माओवादी फेरि जुर्मुरायो। प्रचण्डले बोले पनि रविमाथिको यो अहिलेको चाहिँ तपाईँको चाहिँ यो गिरफ्तारी भनेको प्रतिशोधको राजनीति हो भनेर उनले पनि बोले। वान बाई वान यी भ्रष्टाचारहरूलाई सिग्नेचर गर्दै जेल खोज्छु भनेर उनले भनेका छन्। हो, त्यो हेरौँ न हामी, त्यो तागत हेरौँ क्या। हेर्नुहोस्, हिम्मतिलो छोरो हो नि त रवि त, उनले त गरिरहेको छन्। अहिले पनि हेर्नु न, जेलमा पनि उनमा निराशा छैन। हेर्नुहोस्, त्यो तपाईँको कुनै छटपटाहट छैन। तर अब चाहिँ उहीँ चाहिँ अधिवक्ताहरूले, बहस गरेका अधिवक्ताहरूले चाहिँ के भनिरहेछन् भन्दा अब हामीले त भेटेका छैनौँ। हेर्नुहोस्, हामीले त उहाँहरूले भनेको कुरालाई, उहाँहरूले भेटेर बोलेका कुराहरूलाई नै आधिकारिकता मान्ने हो। हेर्नुहोस्, त्यो मान्दाखेरि अधिवक्ताहरू नै के भनिरहेछन् भन्दा रवि लामिछानेमाथि हिरासतभित्र दुर्व्यवहार भएको छ, तँ शब्द प्रयोग भएको छ, त्यो तपाईँको हतियारधारी प्रहरी बहसमा उपस्थित भएको छ, जो अन्तर्राष्ट्रिय नियमले मिल्दैन। र मलाई जहाँसम्म लाग्छ रवि लामिछाने जीवित चाहिँ फर्किँदैनन् होला भनेर अधिवक्ताहरूले बोलिरहेछन्।
त्यस्ता कुराहरू आइसके यो त एउटा अत्यन्तै
हो, अधिवक्ताले बोले। हेर्नुहोस्, अधिवक्ताले हिजो आन्दोलनकै क्रममा मिडियामा भनेको कुरा मैले सुनेको। हेर्नुहोस्, मैले फेरि दुई तिन पटक सुन्दाखेरि त्यो उहाँहरूले भन्नुभएकै रहेछ, त्यो पुरा भिडियोमा पनि त्यो आइरहेछ। भनिसके पछाडि त अब यो त चान्चुने कुरा त होइन। एउटा पार्टीको सभापति पूर्व उपप्रधान सहित गृहमन्त्री त हिरासतमा असुरक्षित हुन्छ भने जनताको छोराछोरी त के होला भन्नुहोस् त, कल्पना गर्नुहोस् त तपाईँ। हामी सुन्छौँ नि हिरासतमा चाहिँ टोयलेटमा चाहिँ जुत्ताको तनाले घाँटी सुर्किन लाएर मर्यो रे फलानु कैदी, हामीले सुनेका छौँ नि, सुनेको छैन? सल बेरेर मर्यो रे, यस्तो पनि सुनेका छौँ नि हामीले। हेर्नुहोस्, पत्रकारलाई नै हेर्नुहोस्, एकजना तराईमा पत्रकारलाई नै त्यहाँ सिसिटिभी हुन्थेन भने त उनको कोर्टमा चाहिँ त सेतो धुलो हालेर उनलाई फसाउने ग्रान्ड डिजाइन गरियो भनेर पनि समाचार आयो तराईतिर नै। भनिसके पछाडि त यो देशमा त कोही पनि सुरक्षित रहन्छ। हेर्नुहोस्, सुरक्षित रहेछ त को भन्दा भ्रष्ट ठग तस्करहरू चाहिँ सुरक्षित रहेछ। तर इमानको राजनीति र परिवर्तन खोज्छु भन्ने मान्छे चाहिँ प्रतिशोधमा पर्दो रहेछ।
प्रतिशोधकै आधारमा रविलाई यस्तोसम्म गरिएको छ अहिले।
हो, अब हामी त के हो भन्दा यो चाहिँ सामान्य चाहिँ घटनाक्रमहरू हेर्नुहोस्, के भन्दा हामी केही कुराहरू हिजोका विगतका कुराहरू पढेर हेर्नुहोस्, केही कुराहरू चाहिँ अनुभवै गरेर त्यो अनुभवमै भन्ने हो हामीले त। र कतिपय कुराहरू यी चाहिँ जस्तै अधिवक्ताहरूको मुखबाट सुनेर होइन, यसरी नै भन्ने हो, अथवा मिडिया सञ्चार माध्यमको माध्यमबाट यसरी नै सुन्ने हो। अब यो सुन्दाखेरि के देखिन्छ भन्दा र गरेको व्यवहार हेर्दाखेरि हेर्नुहोस्, 125 घन्टामा 4 घन्टा चाहिँ जम्मा उनीसँग चाहिँ तपाईँको चाहिँ स्पष्टीकरण लिएर हेर्नुहोस्, उनीसँग चाहिँ तपाईँको चाहिँ यो प्रकरणको सन्दर्भमा, सहकारी प्रकरणको सन्दर्भमा चाहिँ तपाईँको बयान लिएर बाँकी समय चाहिँ जेलको हावा खुवाएर राख्नु भनेको यो चान्चुने कुरा हो। अनि अन्तिम आवरमा आएर जुन दिन म्याद थप्नु पर्ने थियो त्यो दिन म्याद नथपेर रवि लामिछाने मान्यज्यूले कुर्चीमै चाहिँ म उठ्दिनँ भनिसके पछाडि अनि भोलिपल्ट फेरि चाहिँ तपाईँको चाहिँ म्याद थप गर्ने भनिसके पछाडि त यहाँ कहीँ न कहीँ दालमा कुच काला भन्ने कुरा त देखिन्छ। हेर्नुहोस्, अब बिस्तारै बिस्तारै के आयो अहिले सूचना भन्दाखेरि अब उनलाई 5-7 जिल्ला घुमाउने, हेर्नुहोस्, टर्चर दिने, ल रूपन्देहीबाट त पक्राउ पुर्जी आइसक्यो भनिसकेपछि यसले त सङ्केत गरिसक्यो।
रूपन्देहीबाट पक्राउ जारी भएको छ।
हेर्नुहोस्, पोखराबाट छुट्ने बित्तिकै रूपन्देहीले पक्राउ गर्ने, रूपन्देहीबाट छुट्ने बित्तिकै अब चितवनले पक्राउ गर्ने अथवा कसले पक्राउ गर्ने हो भनिसके पछाडि त त्यो सम्पत्ति शुद्धिकरणको कुराहरू आयो फेरि अहिले बिचमा यहाँ वकिलहरू त्यही भनिरहेछन्, हेर्नुहोस् होइन। त्यस कारणले गर्दाखेरि त उनलाई त करिब करिब 3-4 महिना त चाहिँ तपाईँको घुमाइरहने र आजित बनाएर हेर्नुहोस्, यो फोहोरी राजनीतिबाट म अब बाहिरिन्छु भनेर पार्टी राजनीतिबाटै उस्तै परे देशैबाट लखेट्ने ग्रान्ड डिजाइन अन्तर्गत पो यो भइरहेछ कि भन्ने कुरा पो अहिले देखियो त। होइन भने ती अधिवक्ताले भनेको कुरा सत्य हो भने प्रहरीले हिरासतमा त भन्ने शब्द प्रयोग गर्न पाउँछ त? अनि हिरासतभित्र के अरे चाहिँ तपाईँको चाहिँ के अरे यो हिरासत भन्दा पनि चाहिँ तपाईँको अदालतभित्र, अनि अदालतभित्र प्रहरी हतियार बोकेर जान पाउँछ त भनिसके पछाडि त यो त चाहिँ आपत्तिजनक कुरो भयो। त्यस कारणले गर्दाखेरि चाहिँ अब 77 जिल्लाबाट एक पटकलाई हेर्नुहोस्, के कलाकार, के व्यवसायी, के बुद्धिजीवी, नागरिक समाज, हेर्नुहोस् म त 3 सहरका नेवार समुदाय तपाईँहरू सब एकपटक चाहिँ तपाईँको चाहिँ जुमराएर सडकमा आउन जरुरी छ र 77 जिल्लालाई घन्टीमय बनाउनु पर्ने छ र रविको लाल किल्ला बनायो भने बल्ल एउटा निकास निस्किन्छ। होइन भने हामीले के स्वीकार गरौँ भन्दा ठिकै छ, अब यिनीहरूले खाए लुटे, हेर्नुहोस् देश सिद्ध्याए, अब बरु हामी चाहिँ देश छोडौँ, यिनीहरूलाई खाना दिउँ, हामी देश छोडौँ भनेर पासपोर्ट बोकेर चाहिँ विदेश जानुको विकल्प छैन।
होइन, यतापट्टि अब काङ्ग्रेस एमालेका झन् बढी सहकारी ठगीहरू गरेका व्यक्ति नेताहरू छन् भन्ने कुरा हुँदै गर्दा धनराज गुरुङको चर्चा थिए, तर अहिले आएर पनि फेर हुन थालेछन्।
अब हेर्नुहोस्, अब यो रुनी कराउनु,
टेलिभिजनमा उनको परिवार सम्झेर रुने, पूर्व श्रीमती सम्झेर रुने, उनको घरबार बिग्रेको कुरा यो सहकारी ठगीको अन्त रुने अनि मिडियाबाट हिँड्ने यस्तो देखियो नि त।
अब हेर्नुहोस् यहाँ कस्तो भयो भन्दा सत्तापक्षलाई कारवाही गरे नहुने, उसले रोए पछाडि पशुपतिनाथको कसम खाएपछि छोराको कसम खाए पछाडि होइन, टेलिभिजनमा गएर रोए पछाडि त्यही अदालत हुने, टेलिभिजनै अदालत उसको निमित्त। हामीले धेरै देख्यौँ, धेरैले छोराको कसम खाए, धेरैले पशुपतिनाथको कसम खाए, जलहरी काण्डमा पशुपतिनाथको कसम खाए, छोराछोरीको कसम खाए, अर्को भुटानी प्रकरणमा छोराको कसम खाए, यता चाहिँ तपाईँको चाहिँ अहिले रोइरहेछन्, रोइ कराइ गरिरहेछन्। रुँदैमा अथवा चाहिँ म आत्महत्या गर्न तयार छु भन्दैमा अब उनीमाथि चाहिँ कारवाही नै अगाडि बढाउन नमिल्ने हो त। अनि फेरि सरकार के भनिरहेछ अनि नेपाली काङ्ग्रेसका नेताहरू के के भनिरहेछन् भन्दा जुनसुकै पार्टीको भए पनि सत्तापक्षकै भए पनि हामी कारवाही गर्छौँ भनिरहेछ। खै त कारवाही? हेर्नुहोस्, तिम्रो कारवाही त धुती लाग्यो, खै त कारवाही देखिएको? हामीले देख्न पर्यो नि, देखिने गरी कारवाही हुन पर्यो नि होइन। बकाइदा प्रमाणसहितको संसदीय समितिले चाहिँ तपाईँको कारवाही सिफारिस गरेको मान्छे टेलिभिजन अन्तर्वार्ता दिएर हिँडिरहेछ भनिसके पछाडि यो कुन लोकतन्त्र हो? हेर्नुहोस्, के ठुलालाई चाहिँ तपाईँको चाहिँ चैन, सानोलाई मात्र ऐन हो, अथवा साधुलाई सुली, चोरलाई चौतारो, साधुलाई सुली हो त?
सहकारी डिभोर्ससम्म फाइन्ड आउट गर्यो,
यहाँ सहकारी डिभोर्स भनेर त प्रतिवेदनमा लेखियो।
प्रतिवेदनमा आएको हो,
हेर्नुहोस्, धनराज गुरुङको सन्दर्भमा सहकारी डिभोर्स भनेर प्रतिवेदनमा लेखिए, हेर्नुहोस्, तर खै त उनलाई कारवाही भएको। अहिले रासोपाले रविलाई छोड भनेको होइन क्या, हेर्नुहोस्, मुख्य सहकारीको बादशाह ठगहरूलाई चाहिँ समात भनेको हो, पीडितलाई न्याय दे भनेको हो, बचत फिर्ता हुन पर्यो, जनताको बचत फिर्ता हुन पर्यो।
पीडितलाई न्याय दे, पैसा चाहियो नि, बचत फिर्ता हुनु पऱ्यो नि, खै त
रासोपाको माग के हो? हेर्नुहोस्, रासोपाको आन्दोलन रविलाई जेलबाट छुटाउने त्यो सोल्युसनको निमित्त होइन क्या, त्यो समग्र सहकारी पीडितको पैसा फिर्ता गर्ने त्यो रिभोल्युसन हो। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि अब हामीले यो बुझ्नुपर्छ हो। अब यही भइरहँदाखेरि अब कतिपय नेताहरूको चाहिँ श्रीमतीको नाम पनि आयो। हेर्नुहोस्, अब यहाँ त चाहिँ तपाईँको चाहिँ इमेलै आफैले बनाएर आफैले समाचार छाप्ने जस्तो कुरा पनि आयो।
के हो जीवी राईको कुरो के हो यो?
हेर्नुहोस् के गरे अब यो,
यसले संशय पनि छाएन,
ल हेर्नुहोस् त, अब किशोर श्रेष्ठले जनआस्था चाहिँ लामो समय भयो चलाउन थालेका, उनका विगत हेर्ने हो भने कन्ट्रोभर्सी धेरै छ।
धेरै छ।
हेर्नुहोस्, धेरै कन्ट्रोभर्सी छ, धेरैको चाहिँ तपाईँको चाहिँ उनकै कारणले गर्दा चरित्र हत्या, ज्यान जानेसम्म पनि भयो मानिसको होइन। त्यो चाहिँ तपाईँको चाहिँ अहिले नै समाचारहरू पढ्न सकिन्छ, फलानु न्युजको कारणले यस्तो भयो भनेर। अब उनीले नै अहिले चाहिँ तपाईँको फेरि अब आफैले अब कोही व्यक्ति लगाए कि हेर्नुहोस्, विदेशबाट मेल पठाउन लगाए, फेरि मेल पठाएको 4 घन्टामा मेल मेटे, डिलिट गरे, अनि के गरे भन्दा ए फलानु चाहिँ यस्तो यस्तो भनेर फलानु फलानु थरको व्यक्ति मार्फत पैसा बुझेको भनेर जीवीको हुला चाहिँ त्यो हुलिया दिएर चाहिँ उनले समाचार लेखिरहेछन्। र अहिले पनि गर्जेर चाहिँ अन्तर्वार्ता दिइरहेछन् क्या, मेरो कारणले पूर्व प्रधान सेनापतिको समेत जागिर गएको छ बहादुर शमशेरको भनेर उनी चाहिँ चिच्याइरहेछन्।
अनि उनले मेरो कारणले फलानु हिरोनीको ज्यान गएको छ पनि भन्न पर्थ्यो नि, जाहिर गएको छ मात्रै होइन क्या, ज्यान पनि त गएको छ नि। त्यस कारणले गर्दाखेरि तर अब यहाँ के छ भन्दा हामी त कमसेकम सञ्चार माध्यममा पनि तटस्थ भएर बोल्ने र चाहिँ तपाईँको चाहिँ पछिल्लो समयमा टङ्क दाहाल हेर्नुहोस्, जसले अमेरिकामा बसेर माइक्रोसफ्टमा काम गर्छन्, त्यहाँका चाहिँ तपाईँ इन्जिनियर हुनुहुने, उनले पुराका पुरा क्लियर गरिदिएर यो फेक हो भनेर उनले 12 घन्टामा प्रमाणित गरिदिए। हेर्नुहोस्, इमेल पठाइएको छ, त्यसलाई डिलिट गरिएको छ 4 घन्टा पछाडि, यो फेक हो, यसको स्रोत केही छैन। यदि त्यो इमेल सत्य हो भने किन डिलिट हुन्छ भन्नुहोस् त? कसले डिलिट गर्छन्, किन गर्न पर्ने डिलिट?
त्यही किन गर्छ? सधैँ राख्ने कुरा हो नि यो, रेकर्ड हुन्थ्यो, प्रमाण हुन्थ्यो।
अनि त्यो त रेकर्ड हुन्थ्यो नि, इतिहास हुन्थ्यो नि, त्यो त प्रमाण हुन्थ्यो, इतिहास बन्थ्यो। हेर्नुहोस्, अनि इमेल किन डिलिट गर्नु पर्यो भनिसके पछाडि त यहाँ त देखियो। हेर्नुहोस्, कसैको राजनीतिक जीवन समाप्त गर्नको निमित्त, उस्तै भौतिक जीवनै समाप्त गर्नको निमित्त, त्यो टर्चर दिनको निमित्त होइन, यो टर्चर हो नि, यो मानसिक तनाव, यो मिडियाले यस्तो गर्न पाइन्छ? स्रोत खुलाउनु पर्दैन। अनि के भनेको छ त्यहाँ तल भन्दा त्यो समाचारको तल चाहिँ यसको चाहिँ अरू पुष्टि हुन बाँकी छ भनेर लेखाएको छ क्या। फेरि हेर्नुहोस्, अनुसन्धान गर्दैछौँ हामी, थप पुष्टि गर्दैछौँ भनेर भनेको छ।
अनुसन्धानले गर्छ अरे।
अनि यो पत्रकारिताको चाहिँ सामान्य नर्म्स पनि नबुझेर यति लामो विगत मेरो इतिहास छ भनेर गर्दन यत्रो बनाएर चाहिँ तपाईँको हिँड्नुको के अर्थ भयो भन्नुहोस् त? पत्रकारिता भनेको उसले पहिला सही समाचार दिने हो कि समाचार छापिसकेपछि सही कि गलत भनेर छानबिन गर्ने हो? पहिला सही समाचार दिनु पर्यो होला नि। हेर्नुहोस्, अनि समाचार सही नदिने, अनि पछि चाहिँ तपाईँको चाहिँ सही हो कि गलत हो, छापिसके पछाडि सही हो कि गलत हो भनेर चाहिँ अनुसन्धान गर्ने भनिसके पछाडि त यो त चाहिँ प्रतिशोधको कुरा भएन, यो त नियोजित कुरा भयो।
अडियो अथवा भिडियो अहिलेको समय त अडियो अथवा भिडियो भए त के फरक पर्दैन नि, तथ्य हुन्छ, प्रमाण हुन्छ, त्यो वास्तविकता हुन्छ नि त।
ल हेर्नुहोस्, हो। अनि अब अहिले 21औं शताब्दीमा जीबी राईले उनी मलेसिया छन् भन्ने कुरा सबैलाई थाहा भइसक्यो। ती कतै बसेर भिडियो सन्देश मार्फत कसैलाई पठाएको भए होइन, अडियो कसैलाई पठाएको भए त्यसले चाहिँ तपाईँ एउटा अर्थ राख्थ्यो होला, त्यो छैन। यहाँ त के भन्दा कसरी हुन्छ समाचार बिकाउने। हेर्नुहोस्, समाचार सत्य हुनु परेन क्या, समाचार बिक्न पर्यो। हेर्नुहोस्, र अहिलेको पत्रकारिता भनेको प्रचारकारिता मात्रै भयो क्या, प्रचार मात्रै र पैसाकारिता भयो। कसरी हुन्छ? आफ्नो सबै पक्षमा प्रचार हुन पर्यो र पैसा कमाउनु पर्यो, त्यहाँतिर चाहिँ पत्रकारिताको पनि ध्यान केन्द्रित भयो। हो, त्यस कारणले गर्दाखेरि अहिलेको परिस्थिति यो चाहिँ सामाजिक सद्भावदेखि लिएर यी यावत चाहिँ तपाईँको चाहिँ अहिले राज्यमा जे जे व्यथितिका कुराहरू आइरहेछन्, गलत सूचनाका कुराहरू आइरहेका छन् नि, भ्रम सिर्जना गर्ने कामहरू भइरहेका छन् नि, त्यसको मुख्य जिम्मेवार सरकारभन्दा पनि म त पत्रकारलाई देख्छु कि। हेर्नुहोस्, सनसनीपूर्ण ब्रेकिङको नाममा यस्तो चाहिँ त फल्स ब्रेकिङ दिनुहुन्छ, ब्रेकिङ त भयो त्यो हो, हेर्नुहोस् सबैले हेरे पनि, तर फल्स भयो नि त ब्रेकिङ। यस्तो चाहिँ तपाईँ चिट गर्न पाइन्छ? यो त चिट भएन, सिधाका सिधा भोलि 84मा चाहिँ रवि लामिछाने प्रधानमन्त्री भएर आयो भने यो विषय त चाहिँ तपाईँको चाहिँ हामी त चाहिँ राखेका छौँ नि स्क्रिनसट गरेर, यो विषयले त उनलाई पनि हान्ला भोलि। हेर्नुहोस्, अनि पत्रकारले चाहिँ फलानु स्रोतको अनुसार भनिसके पछाडि स्रोत खुलाउनु नपर्ने हो। प्रहरी चाहिँ उच्च स्रोतको अनुसार भन्छ एउटा पत्रिका, बयानै नआउँदाखेरि बयान छापिदिन्छ। हेर्नुहोस्, अर्को के गर्छ भन्दा फलानुको अनुसार भन्छ, त्यो तपाईँको चाहिँ फेक इमेललाई ल्याएर चाहिँ समाचारको विषय बनाउँछ र समाचार बेच्छ, समाचार खपत गर्छ। भनिसके पछाडि त यो त के भन्दा सबै चाहिँ तपाईँको चाहिँ तथ्य सत्यमा आधारित भन्दा पनि ब्रेकिङ एक्सक्लुसिभ हेर्नुहोस् मा चाहिँ अहिले गयो दुनियाँ। त्यस कारणले गर्दा यसको शिकार चाहिँ अब चाहिँ तपाईँको चाहिँ नयाँ शक्तिहरू हुन थाले। किनभने यस्ता समाचार पनि नियोजित हुन्छ, कतै बस्छन् उनीहरू साँठगाँठ गर्छन्, लेनदेन गर्छन्, अनि ब्रेकिङ बजाउन चाहिँ हतार गर्छन्। हो, त्यस कारणले गर्दाखेरि ब्रेकिङ गर्दाखेरि पनि कमसेकम सत्यतामा आधारित ब्रेकिङ हुन परेको। जस्तै अस्ति बाबुराम कुँवरको कुरा आयो, हेर्नुहोस्, तर त्यो सत्यतामा आधारित कुरा रहेछ नि त। बाबुराम कुँवर चाहिँ तपाईँको चाहिँ राष्ट्रपतिको कानुनी सल्लाहकार भएकै हो, जीबी राईको त्यति बेलादेखि सल्लाहकार, कानुनी सल्लाहकार भएकै हो।
सल्लाहकार अहिले पनि
हो, यस्तो ब्रेकिङ आउनु पऱ्यो क्या, यसरी रिसर्च गरेर दिनु पऱ्यो जनतालाई सूचना, होइन? रिसर्च बेसमा हुन पऱ्यो क्या, पित पत्रकारिता हुन भएन, पर्चाकारिता हुन भएन। र भोलि त्यो समाचारको खण्डन भयो भने त्यसको जवाफदेहिता पनि लिनु पर्यो। जस्तै हामी बोल्छौँ नि, हामी बोलिसकेपछि के हुन्छ भन्दा त्यो तपाईँको हामीले बोलेको कुराको जवाफदेहिता हुनपर्छ।
हामी। हेर्नुहोस्, त्यस कारण त हामीले के भनेका छौँ भन्दा हामीले बोलेका कुराहरूको सन्दर्भमा उहाँले बोल्यो भने त्यसको जवाफदिहिता म हुन्छु भनेर हामी भनिरहेको हुन्छ। तर खै त यहाँ जवाफदेहिता भन्ने कुरा हेर्नुहोस्, ठुला ठुला बाह्र भाइ लगायतका मिडियाहरूले त अझै प्याटेन्ट यो बाह्र भाइले त कुनै कुराको जवाफदेहिता पनि वहन गराउन पर्ने रहेछ। हेर्नुहोस्, उसले लेख्यो, सक्यो, त्यो ब्रेकिङ बन्यो, त्यसले चाहिँ तपाईँको पत्रकारिता गर्नु भनेको पिट पत्रकारिता हो। यस्तो पिट पत्रकारिताको चाहिँ हामीले निश्चित गर्नुपर्छ।
अब यहाँ चाहिँ नि जस्तै रवि लामिछानेको प्रकरणमा पनि आज चितवनमा अथवा बाहिर काठमाडौँको किर्तिपुर लगायतका ठाउँहरूमा अब विरोध स्वरूप पोखरा पनि भइरहेकै देखिन्छ। यसले अब यो आन्दोलन नरोकिने भनिएको छ रासोपा तर्फबाट होइन, व्यक्तिहरूबाट। अब प्रचण्ड पनि यो विषयमा अगाडि बढे, सरकार अब एक हिसाबमा भन्दाखेरि हामी 84मै जान्छौँ भन्छन् भनेपछि त यसले त मुठभेडको अवस्था होला नि त। सरकारले यसलाई ध्यान दिनुपर्ने कुरा हो कि अथवा अरूले कसरी अगाडि बढ्ने
अब होइन, अब हेर्नुहोस्, मधेसवादी दलहरू पनि सडकमा जाने कुरा गरिसके, माओवादी सडकमा गयो, रासोपाले हिजो नै उद्घोष गरिसक्यो, रवि लामिछानेको रिहाई पछि पनि आन्दोलन भइरहन्छ।
भनिसक्यो।
हेर्नुहोस्, भनिसके पछाडि अब यसले वारका पारको स्थिति गर्छ। हेर्नुहोस्, र रवि लामिछानेले अस्ति पत्रकारमाझ पनि के भनेका छन् भन्दा यो सरकार, उनले ओली नै सरकार भनेका छन्, ओली सरकार नढालेसम्म चाहिँ तपाईँको चाहिँ निर्दोषहरू जेलमा जानुपर्ने स्थिति हुन्छ। हेर्नुहोस्, यस्तो भइरहन्छ, यस्तो हत्कण्डा भइरहन्छ, यस्तो चाहिँ तपाईँको परिशुद्ध राजनीति भइरहन्छ। र अहिलेको रासोपाको आन्दोलनभन्दा पनि भनेको पनि प्रतिशोधको राजनीति विरुद्धको यो आन्दोलन हो र रासोपा मात्रैको होइन, सम्पूर्ण सहकारी पीडितहरूको आन्दोलन हो। हिजो माइतीघरमा अधिकांश सहकारी पीडित आएका थिए। हेर्नुहोस्, मेरो पनि सहकारीमा चाहिँ डुबेको छ पैसा, तर सरकारले 87 अरब खानीलाई चाहिँ तपाईँको जोगाएर, आफ्नो मान्छे जोगाएर हामीलाई पीडामाथि पीडा थप्ने काम गर्यो र समग्र सहकारी ठग्ने रवि लामिछाने हो भन्ने भाष्य सिर्जना गरेर हाम्रो बचत फिर्ता नगर्ने मनसायले सरकार अगाडि बढ्यो। त्यस कारणले गर्दाखेरि सहकारी ठग नेपाल सरकार हो भनिरहेछन् जनताले, सहकारी ठग सरकार हो, रवि होइन भनेर जनताले भन्नुको कारण त्यो हो। सरकारले किन यो गुमराह गर्यो हो? त्यस कारणले गर्दा अब हरेक जिल्लामा यस्ता किसिमको आन्दोलन हुनुपर्छ र एकपल्टलाई जुरुक्क नेपाल उठ्नुपर्छ।
मैले आजको आन्दोलनले पनि माओवादीको आन्दोलनले भन्दैछ यो सरकार चाहिँ दलाल पुँजीपाती र व्यापारीहरूले बनाइदिएको पुष्टि भयो, यसको विरुद्धमा हामी सधैँ लड्छौँ भन्दैछ।
होइन, त्यो त शेरबहादुर देउवाले मुखै खोलिहाले एउटा कार्यक्रममा, होइन, जसले यो सरकार बनाइदियो, जसको घरमा यो सरकार बन्यो, सात बुँदे जसको घरमा बन्यो, त्यही कार्यक्रममा तिनै चाहिँ तपाईँको व्यक्तिको पुस्तक विमोचन कार्यक्रममा केपी शर्मा ओली पनि पुगे, शेरबहादुर देउवा पनि पुगे। हेर्नुहोस्, उहाँहरू दुईजनाले नै चाहिँ तपाईँ ती व्यापारीको प्रशंसा गर्नुभयो, मुक्त कण्ठले प्रशंसा गर्नुभयो। अब यसबाट हामीले के बुझ्ने, यो सरकार हामीले बनायो त? हेर्नुहोस्, त्यही कारण नेपाल सरकार भनिन्छ, तर व्यापारीको चाहिँ तपाईँको चाहिँ इन्ट्रेस्ट पुरा गर्नको निमित्त बनेको सरकार अहिले देखियो। त्यस कारणले गर्दाखेरि यो त नितान्त के भयो भन्दा अँध्यारो कोठाभित्र उहाँहरूको भेस्टेड इन्ट्रेस्ट पुरा गर्नको निमित्त र आफ्नै राईदाई गर्नको निमित्त, हालीमुहाली गर्नको निमित्त, लुटको धन्दा फस्टाउनको निमित्त बनेको सरकार र व्यापारी र बिचौलियाको चाहिँ तपाईँको चाहिँ पाउमा चाहिँ तपाईँको परेको सरकार भनेर त प्रष्ट पुष्टि भइसक्यो। त्यो कुरा उहाँहरूले बोल्नुभयो त। नेपाली काङ्ग्रेस त्यसमा पनि चाहिँ तपाईँको चाहिँ पार्टीलाई नै सहयोग गर्नुभएको, सरकार बनाउन उहाँको ठुलो भूमिका भनेर शेरबहादुर देउवाले बोले होइन त कार्यक्रममै।
तर गगन थापाले चौथासँग गएको भेटले केही देखाउँछ त अर्थपूर्ण?
अब यस्तो छ, अब त्यो चाहिँ नेपालको नेताले भारतमा गएर चाहिँ तपाईँको चाहिँ त्यो चौथाइवालेसँगको भेटघाट अथवा त्यत्तिको नेतासँगको भेटघाटले त एउटा अर्थ त राख्छ होइन, तर त्यसको परिणाम के आउँछ? भारतले नेपालको राजनीतिमा अहिले किन त्यति चासो व्यक्त गरिरहेको छैन? हेर्नु, त्यो हामीले प्रश्न देखिरहेको छौँ। प्रधानमन्त्रीको भारत भ्रमण हुन सकेका छैन। त्यो हुन हुन्छ हुन हुँदैन, हिजोदेखि किन गर्यो, यो विषयमा चाहिँ डिबेट गरौँला होइन, बहसको विषय हो होइन। भ्रमण नजाँदा पनि हुन्थ्यो, हिजो चाहिँ किन गए यिनीहरू, त्यो एउटा बहसको विषय हो। तर यसपालि चाहिँ भइरहेको भ्रमणमा तछाड मछाड गरेर चाहिँ छिमेकी राष्ट्रका प्रमुखहरूले निमन्त्रणा दिने चाहिँ कुरा जुन हुन्थ्यो, यसपालि न चीनले वास्ता गर्यो न भारतले जानकारीमा राख्यो। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि नेपालको प्रधानमन्त्रीलाई प्रधानमन्त्री भएँ भन्ने लागेको छैन क्या अहिले। हेर्नुहोस्, जबसम्म उहाँहरूले स्वीकार गर्नुहुन्न तबसम्म हाम्रो देशको प्रधानमन्त्रीलाई म प्रधानमन्त्री भएँ भनेर चाहिँ तपाईँ छाती फुलाएर गर्वका साथ बोल्ने हिम्मतै आउँदैन। अहिले पनि प्रधानमन्त्रीको ज्यूको हामी त्यस्तै देख्छौँ, उहाँ भनिरहनु भएको छ यो सरकार ढल्दैन, बाहिर चाहिँ हल्ला चलाइरहेछन् सरकार ढल्छ ढल्छ भनेर, यो सरकार ढल्दैन भनेर उहाँले भन्नुभएको 10 पटक भइसक्यो। अब 100 दिनको बिचमा बल्ल हनिमुन पिरियड सकिँदैछ, उहाँ 10 पटक त सरकार ढल्दैन भनेर बोल्नुपर्ने परिस्थिति आइसक्यो। भनिसके पछाडि त अनि तपाईँ हामीलाई हाम्रो चाहिँ देशमा सरकार छ, प्रधानमन्त्री हुनुहुन्छ, मन्त्री परिषद छ होइन, चाहिँ यसले चाहिँ तपाईँको चाहिँ शान्ति अमन चयनका कुराहरू समृद्धिका कुराहरू गर्छ भनेर हामीले कसरी पत्याउने भन्नुहोस् त? जबकि प्रधानमन्त्रीलाई नै प्रधानमन्त्री भए जस्तो लागिरहेको छैन भने पछाडि होइन, त्यो चाहिँ उहाँहरूलाई परिरहेछ र छिमेकीलाई कसरी रिझाउने भन्ने नै उहाँहरूको ध्यान छ भने उहाँले जनतालाई कसरी रिझाउनुहुन्छ? त्यही त आजसम्मका शासकहरूको सरकारको नेतृत्व गर्नेहरूको एउटा मात्रै ध्यान के हो भन्दा कसरी छिमेकीलाई रिझाउने, जनतालाई होइन छिमेकीलाई रिझाउने र सत्ता टिकाउने। त्योभन्दा दोस्रो कुरा
एकदमै एग्रेसिभ शैलीमा प्रचण्ड मञ्चमा पुगेर गर्जिएका छन्। जुन हिसाबमा उनले सत्ताले भ्रष्टाचारीहरूलाई संरक्षण गरेको, कुनै पनि काम नगरेको, 100 दिन पुग्दा पनि भन्ने कुराको लिएर अब विरोध गर्ने भन्ने कुरामा प्रचण्डको गर्जन अत्याचार चर्को छ। वास्तवमा मान्छेहरूको पनि निकै ओह्रो लागेको देखियो। के प्रचण्डले यो सरकार विरुद्धको यो आन्दोलन गर्दाखेरिको यो झलकले प्रचण्डको कमब्याक फेरि हो कि क्या हो भन्नेमा पऱ्यो नि त, के लाग्छ?
अब प्रचण्डको अघिल्लो चाहिँ कार्यकालको सरकार र यो पछिल्लो कार्यकालको सरकारमा चाहिँ अघिल्लो कार्यकालमा उनले आफू बन्ने आफ्ना नेता कार्यकर्ता बनाउनुतिर लागे होइन, अनि काठमाडौँ छिरे, ठुला ठुला बिल्डिङ महल ठडाउनुतिर लागे। उनी पनि त्यही हिसाबले चाहिँ अरू नेता जस्तै अरूलाई नै पछ्याएर चाहिँ उनी पनि विलासी जीवनतिर लागे। तर यो पछिल्लो कार्यकालमा चाहिँ केही भ्रष्टाचारीहरूलाई उनले समात्नलाई देखाएको एक्सन हेर्दाखेरि र आम जनताले अब चाहिँ प्रचण्ड एकचोटि जुर्मुराए भन्ने त्यति बेला नै अनुभव गरेका थिए। किन भन्दा उनले आफ्नै पार्टीका नेतालाई पनि छोडेनन् होइन, कृष्णबहादुर महरालाई पनि छोडेनन्, अरू अरू नेताहरूको सन्दर्भमा पनि उनी कठोर भएर चाहिँ प्रस्तुत भए र भ्रष्टाचारीलाई चाहिँ म कारवाही गरेर छोड्छु, नाङ्गे झार बनाएर छोड्छु भन्ने हिसाबले उनी लागे। त्यस पछाडि आजको जुन आन्दोलन छ, यो आन्दोलनको जनसागर हेर्दाखेरि मैले यो नसोचेको कुरा हेर्नुहोस् है, र कुनै पनि चाहिँ उपत्यकावासीले चाहिँ यो सोचेका थिएनन् होला कि माओवादीको पक्षमा फेरि यो जनलहर हुन्छ भनेर। किन भन्दा काठमाडौँ ललितपुर भक्तपुरबाट माओवादी त करिब करिब सिद्धिएको अवस्था हो नि, करिब करिब नै सिद्धिएको अवस्था माओवादीको हेर्नुहोस् होइन, कहीँ वडा सदस्यसम्म पनि जित्न नसकेको अवस्था हो।
पूर्णतै हो प्रायः।
अब त्यस्तो अवस्थामा पनि उसले काठमाडौँमा जुन हिसाबले भ्रष्टाचारको विरुद्धमा सरकारले जुन हिसाबले चाहिँ तपाईँको चाहिँ भ्रष्टाचारलाई प्रश्रय दिएको छ, अनियमितता भएको छ, सरकार असफल भएको छ, यही ढङ्गले अगाडि बढ्ने हो भने मुलुक चाहिँ फेलर स्टेटतिर जान्छ भन्ने हिसाबले उनले खबरदारी सभा गरे। यो खबरदारी सभाको चाहिँ एउटा चाहिँ तपाईँको चाहिँ यो प्रजातन्त्र लोकतन्त्रमा एउटा अर्थ चाहिँ राख्छ। किन भन्दा प्रमुख प्रतिपक्ष दल भनेको पनि सत्ता पक्षकै हैसियत राख्ने दल हो हेर्नुहोस्। त्यसमा पनि अब पहिलो दल र ठुलो दल दोस्रो दल मिलेर सरकारमा गइसके पछाडि, सरकार बनाइसके पछाडि त्यो स्वाभाविक तेस्रो र चौथो दलको चाहिँ अब खबरदारी गर्ने र चाहिँ तपाईँ सरकारलाई आफ्नो ट्र्याकमा हिँडाउनको निमित्त उनीहरूले यो चाहिँ तपाईँको चाहिँ यो स्वाभाविक हुन्छ, गर्न पनि पाउँछ। र फेरि डेमोक्रेसी भनेको के हो भन्दा राम्रो काम गऱ्यो भने त्यसलाई चाहिँ प्रशंसा गरिदिने, खराब काम भयो भने भ्रष्टाचारमा औलायो भने खबरदारी गरिदिने, र त्यति मात्रै होइन कि सरकारलाई घचघच्याउनेसम्म उसले त्यो गर्नुपर्छ। त्यो भयो भने मात्र जनताको जनपक्षीय काम गरेको ठहर हुन्छ, होइन भने प्रतिपक्षमा बस्ने कानमा तेल हालेर बस्ने गऱ्यो भने उसको केही पनि अर्थ रहँदैन, सत्ता पक्षले झन् तानाशाही ढङ्गले अगाडि बढ्न सक्छ। त्यस कारणले गर्दाखेरि आजको माओवादीको यो खबरदारी सभा चाहिँ फेरि आज यता चाहिँ तपाईँको चाहिँ भृकुटी मण्डपतिर रत्नपारतिर माओवादीको खबरदारी सभा छ, उता राजावादीहरूको पनि फेरि एउटा चाहिँ जुलुससहितको खबरदारी सभा भनिरहेछ आज नै होइन, चक्रपथतिरबाट सुरु हुने भनिरहेछ। उता रासपाको किर्तिपुरतिर छ, रासपाको अर्को ठुलो खबरदारी सभा चाहिँ तपाईँको चाहिँ चितवनमा छ, लायन चोकमा छ आजै। भनिसके पछाडि त अब देशै आन्दोलनमय हुने जस्तो देखिन्छ हेर्नुहोस् हो सरकारको विरुद्धमा।
सरकारको विरोधमा प्रायः।
किन भन्दा सरकारको 100 दिनको समीक्षा गर्दाखेरि नेपाली काङ्ग्रेसकै चाहिँ तपाईँको चाहिँ नेताहरू शेखर कोइरालाहरूले समेत यो चाहिँ सन्तोषजनक भएन होइन, सरकारले भ्रष्टाचार अन्त्य गर्न पनि सकेन, सुशासनको पाइला कदम चाल्न पनि सकेन।
अब यो परिस्थितिमा सरकारलाई कसरी चाहिँ हामीले चाहिँ राम्रो काम गर्यो भन्ने अथवा सरकारलाई कसरी साथ दिने भन्ने सन्दर्भमा चाहिँ नेपाली काङ्ग्रेसका नेताहरूले यो कुरा बोल्न थालेका छन्।
र साथ दिने
त्यस कारणले गर्दाखेरि चाहिँ अब अहिले जुन हिसाबले चाहिँ तपाईँको चाहिँ ठुला दल मिलेर सरकार बनाएको छ र सरकारले आशातीत सफलता अथवा चाहिँ तपाईँको जनताको जनअपेक्षा पुरा गर्न नसके पछाडि भ्रष्टाचारीहरूलाई कारवाही गर्न नसक्ने तर प्रतिशोधको राजनीति गर्ने जस्तो देखिए पछाडि चाहिँ प्रचण्डले बोले पनि रविमाथिको यो अहिलेको चाहिँ तपाईँको चाहिँ यो गिरफ्तारी भनेको प्रतिशोधको राजनीति हो भनेर उनले पनि बोले होइन, अरू अरू नेताहरूले पनि बोलिरहेछन्। भनिसके पछाडि त यो चाहिँ तपाईँको चाहिँ नितान्त सरकारलाई घचघच्याउनुको निमित्त, सरकार ट्र्याकमा जाओस् भन्नुको निमित्त गरिएको हो। यसलाई हामीले चाहिँ स्वीकार गर्नुपर्छ, सरकारले पनि यो कुरालाई स्वीकार गर्नुपर्छ।
हो। एउटा कुरा धेरै दिग्गज विश्लेषकहरू भन्थे पहिला, प्रचण्ड जुन सरकारमा सधैँ सामेल हुनुपर्ने कुरा साँच्चै नै देशको लागि एउटा बाध्यता नै हो, प्रचण्ड सरकारभन्दा बाहिर जानु एउटा समस्या हुनसक्छ भन्ने कुरा यो आजको जनलहरले देखाउँछ कि क्या हो? फेरि पनि
अब हेर्नुहोस्, यसमा चाहिँ त्यो कुरा ठ्याक्क उल्टो भयो। प्रचण्ड सरकारमा जानै पर्छ होइन भने माओवादी सकिन्छ भन्ने एउटा चाहिँ भाष्य थियो। पछिल्लो समयमा उहाँले गर्न खोजेको कामको कारणले गर्दाखेरि हो, अघिल्लो सरकारमा प्रधानमन्त्री हुँदाखेरि गर्न खोजेको कामको कारणले गर्दाखेरि चाहिँ के देखियो भन्दा माओवादी सिद्धिएको रहेनछ भन्ने कुरा देखियो।
अघिल्लो सरकारमा प्रधानमन्त्री गृहमन्त्री
माओवादी फेरि जुर्मुरायो। हेर्नुहोस्, माओवादीले फेरि चाहिँ तपाईँको चाहिँ पाउला हाल्न थाल्यो भन्ने कुरा आजको आन्दोलनले त्यो देखिन्छ। अब त्यस कारणले गर्दाखेरि चाहिँ अब हुन त प्रचण्ड यो चाहिँ 15-20 वर्षको समयमा सत्ता बाहिर रहनै सकेका थिएनन्। जुनसुकै सरकारमा पनि सत्तामा जान पर्ने, चाहे माओवादीसँग, चाहे चाहिँ के अरे चाहिँ चाहे काङ्ग्रेससँग, चाहे एमालेसँग घाँटी जोडेर भए पनि, निरन्तरतामा क्रमभङ्गता भनेर भए पनि, छलाङ मार्छु भनेर भए पनि, अनेक अनेक भाषा सिर्जना गरेर अथवा देशी विदेशी शक्तिलाई तर्साएर कहिले यास्मिन बन्छु भन्ने, कहिले यास्मिन होइन भन्ने, भरि कम्फर्टेबल भन्ने, भरि चाहिँ तपाईँको चाहिँ होइन म देशको लागि काम गर्ने हो भन्ने होइन, यी भन्दा भन्दै पनि अब उनले चाहिँ कमसेकम उसको फेरि के छ भन्दा हरेक निर्वाचनमा प्रत्यक्ष मत त्यस्तो नदेखिए पनि समानुपातिक मत 10 लाखबाट घटेको देखिया छैन। हेर्नुहोस्, 10 लाख प्लस नै छ। भनिसके पछाडि त अझै पनि कोर कार्यकर्ता बाँकी नै छ माओवादीको। हेर्नुहोस्, के अवसरवादीहरू अथवा केही चाहिँ तपाईँको चाहिँ यो आन्दोलनबाट नपाएकाहरू चाहिँ अब विभिन्न टुक्रामा विभाजित भए, त्यो कुरा प्रचण्ड आफैले पनि स्वीकार गर्नुपर्छ। किन भन्दा उनको त्यो चाहिँ उनले नसकेरै हो, असक्षमै हो उनी, असक्षम चाहिँ। हेर्नुहोस्, पार्टीको हिसाबले, माओवादी आन्दोलनको हिसाबले प्रचण्ड असक्षम पात्र नै भए। किन भन्दा उनी आफैले आफैलाई घोषणा गरेर चाहिँ टिका लगाउँछन्, अध्यक्ष बन्छन्, कसैलाई दोस्रो दर्जाको नेताको रूपमा चाहिँ उनी स्वीकार गर्न सक्दैनन्। अहिले पनि उनी आफै अध्यक्ष छन्, 36-37 वर्ष भयो। हेर्नुहोस्, नातावाद कृपावाद छ, छोरी बुहारी सम्धि भाइ होइन चाहिँ तपाईँको चाहिँ ज्वाइँ, यी सबै कुराहरू आइरहेकै छ।
नातावाद कृपावादको कुरा अत्यन्तै लाग्छ,
उनको सन्दर्भमा पनि महँगा घडीका कुरा आउँछन्, महँगा चाहिँ तपाईँको चाहिँ पलङका कुरा आउँछन् होइन, चाहिँ तपाईँ जेलका कुरा आयो।
पलङकै कुरा आयो सुरुमा।
अझै सुरुमा त कपालमा लाउने जेल पनि महँगो जेल लाउँछन् भन्ने कुरा आयो। त्यस पछाडि चाहिँ घरपेटी व्यवसायीहरूको चाहिँ पक्षपोषण भनेर आयो। हेर्नुहोस्, अजय सुमार्गीका कुराहरू आयो, शारदा प्रसाद अधिकारीहरूका कुरा आयो होइन, प्रचण्डका घरपेटी भनेर उनलाई नै चाहिँ लपेट्ने किसिमको चाहिँ यो भयो। त्यही गर्दा यो सबै हेर्दाखेरि चाहिँ एउटा पछिल्लो समयमा उनले आफ्नो आन्दोलनलाई विसर्जनतिर लगेको अथवा सिद्ध्याउन खोजेको जस्तो भान चाहिँ भएकै थियो। तर अब फेरि अहिले चाहिँ हेर्ने हो भने अब त्यहाँबाट फुटेका चाहिँ मोहन वैद्यका कुरा गर्ने हो भने होइन, चाहिँ तपाईँ गोपाल किराँतीहरूका कुरा गर्ने हो भने, अरू अरू चाहिँ तपाईँको चाहिँ विप्लवहरूका बाबुराम भट्टराईहरूका कुरा गर्ने हो भने चाहिँ के देखिन्छ भन्दा कतिपय चाहिँ यो माओवादी आन्दोलनमा भएको त्यो हत्या हिंसा त्यो विध्वंसलाई आफ्नो टाउकामा नपरोस् भनेर भागेको देखिन्छ, जस्तै बाबुराम भट्टराईहरू। अनि कतिपय चाहिँ निष्ठाको राजनीति गरेर प्रचण्डले चाहिँ तपाईँको चाहिँ आन्दोलनलाई मार्यो, आन्दोलनलाई सत्तामा चाहिँ सौदाबाजी गर्यो भनेर पाखा लागेको देखिन्छ, त्यो सत्यको राजनीति गरेको देखिन्छ। त्यो भनेको चाहिँ तपाईँ निष्ठाको राजनीति हुन्छ, त्यो भनेको मोहन वैद्य, सिपी गजुरेलहरू त्यो मार्काका देखिन्छ। अब कतिपय चाहिँ फेरि अवसर नपाएर पनि चाहिँ तपाईँ त्यहाँबाट भागेको देखिन्छ। हेर्नुहोस्, अब विप्लवहरूलाई प्रकाण्डहरूलाई त्यहाँबाट भाग्नुपर्ने आवश्यकता किन थियो? फेरि अर्को क्रान्ति, एकीकृत जनक्रान्ति भनेर चाहिँ तपाईँको जनता छोरछोरी मार्दै हिँड्नुपर्ने आवश्यकता किन थियो? 1.5 दर्जन त ती पनि मऱ्यो। हेर्नुहोस्, अहिले उहाँहरू चाहिँ तपाईँको चाहिँ कृषि क्रान्ति भनेर धान खेती गरेर अनेक गरेर हिँड्नु भएको छ।
अब चाहिँ प्रकाण्ड कुखुरा पालनतिर लाग्नु भएको छ। धान खेती गर्ने विप्लव कुखुरा पालन गर्ने प्रकाण्डले किन एकीकृत जनक्रान्ति भनेर जनता छोराछोरी मारेको? 1.5 दर्जन त मऱ्यो नि, त्यसको हिसाब किताब हुन्छ हुँदैन हो।
बम पड्काएको छ।
बम पड्काए, कतिपय अङ्गभङ्ग छन्, अहिले पनि हस्पिटलमै होलान्। हो, त्यस कारणले गर्दाखेरि अरू फेरि के भनिरहेछन् भन्दा बाहिर बसेर फेरि गोपाल किराँतीहरू चाहिँ जनयुद्धको सुन खायो, जनयुद्धको पैसा खायो, फलानुले यति किलो खायो, फलानुले यति किलो खायो भनेर फेरि चाहिँ तपाईँको चाहिँ एकले अर्कालाई चाहिँ तपाईँको चाहिँ चिथोर्ने काम गरिरहेछन्। भनिसके पछाडि त प्रचण्डले नसकेकै हो नि। हेर्नुहोस्, उनले आन्दोलनलाई जोगाउन सकेको भए अर्को 50 वर्ष प्रचण्ड युग भनेर त त्यति बेला जनताले भनेको थियो नि 64 सालको निर्वाचनमा, जति बेला रुखको पात हल्लिँदा पनि माओवादी माओवादी भन्थ्यो। हेर्नुहोस्, एउटा चाहिँ तपाईँको लट्ठी उठाउँदा पनि माओवादीले जित्थ्यो। काठमाडौँ, ललितपुर, भक्तपुर जिल्ला नै उसले चाहिँ तपाईँको कब्जा गरेको थियो। त्यो माओवादी आज शिला खोज्न पर्ने अवस्थामा कसरी पुग्यो? त्यसको जिम्मेवारी प्रचण्ड लिनुपर्छ पर्दैन अथवा माओवादी पार्टीको नेतृत्व लिनुपर्छ पर्दैन। अहिले चाहिँ तपाईँको चाहिँ बहसको विषय यो हुन पर्यो।
होइन, स्विजरल्यान्ड पार बनाउँछु, एसियाकै टप राष्ट्र बनाउने भन्ने घोषणा सुरुवातदेखि गरेको थियो प्रचण्ड।
अब यो त यस्तो रहेछ क्या, राजनीतिमा आउनको निमित्त जनतालाई चाहिँ झुक्क्याउन पर्ने।
यो बिचको विश्वासको बिचमा हेर्नुहोस्।
हेर्नुहोस्, जनता नझुक्क्याइकन जनतालाई सुगर कोटेड स्पिच भन्छ नि, त्यो चाहिँ तपाईँको चाहिँ गुलियो भाषण, हेर्नुहोस्, त्यो नगरिकन कोही पनि राजनीतिमा स्थापित हुने त्यो पुरानो चाहिँ तपाईँको दलहरूमा त्यो देखिएन। किन भन्दा पहिला के भन्थे, सिङ्गापुर भन्थे, अनि त्यो त बिकिसकेको एजेन्डा भयो, एमाले काङ्ग्रेसले भनेको कुरा भयो सिङ्गापुरको कुरा त। अनि प्रचण्डले अर्को कुरा ल्याउनु पऱ्यो, के भन्दा स्विजरल्यान्ड भन्थे उनले, जनताले पत्याइदिए। हेर्नुहोस्, आखिरी न देश स्विजरल्यान्ड भयो न देश सिङ्गापुर भयो, देश त जापान भएछ अहिले। हेर्नुहोस्, जापानमा अस्तिको तपाईँले एउटा चाहिँ तथ्याङ्क हेर्नुभयो भने 5 लाख बुढाबुढी त एकल घरमा चाहिँ तपाईँको चाहिँ मरे। हेर्नुहोस्, छोराछोरीले थाहा पाएन, कोही चाहिँ किरा परेर हेर्नुहोस् मरेर किरा पऱ्यो, कोही चाहिँ किरा परेर नै सुकिसकेको अवस्था, कोही चाहिँ तपाईँको चाहिँ भर्खर, त्यो चाहिँ डाटा जापानमा देखियो। भनेपछि त देश त यिनीहरूले जापान बनाएको छ नि। अहिले नेपाल अवस्था पनि त्यही छ। गाउँतिर हेर्नुहोस्, मलामी पाइँदैन, बिहामा जन्ती पाइँदैन। अब हुँदाहुँदै मलामी र जन्ती पनि पारी बिहारबाट चाहिँ तपाईँको चाहिँ ज्यालादारीमा ल्याउनु पर्ने भयो मान्छे, त्यो परिस्थिति आइसक्यो। भनिसके पछाडि त यिनीहरूले देश कहाँ पुर्याएछ भन्दा देशलाई त जापान बनाएछ। हेर्नुहोस्, टुक्रुक्क बस्ने बुढाबुढी छोराछोरी सबै चाहिँ विदेश, बुढाबुढी बस्ने चाहिँ तपाईँको बुढाले बुढीको अनुहार, बुढीले बुढाको अनुहार हेर्ने बस्ने चाहिँ तपाईँको चाहिँ चिन्तित हुने, ती चाहिँ तपाईँको चाहिँ मर्ने। अनि चाहिँ तपाईँको चाहिँ तपाईँ हामीले देखिहाल्नु, सुभाष नेम्वाङ जस्तो चाहिँ नेता जसले परिवर्तन गरेर छु भनेर आउनु भएको थियो, उहाँकै चाहिँ तपाईँको चाहिँ लासले छोरा कुर्न पर्यो। हेर्नुहोस्, त्यति बेलै चाहिँ तपाईँको मिडियामा समाचारहरू आए, नेताहरू नि यो अवस्थामा पुगिसके पछाडि जनताको के हाल होला भनेर। किन अरू नेताहरूको सन्दर्भमा पनि यो घर घरको कहानी हो, फेरि नेताको मात्रै होइन। मैले नेताको किन भने भन्दा उहाँहरू बनाउँछु भनेर आउनु भएको थियो, त्यही भएर मैले नेताको नाम लिएँ। तर घर घरको कहानी के हो भन्दा नेपालभित्र भएका बाबुआमाले विदेशमा बसेका छोराछोरीलाई जीवित हुँदा त कुर्न पर्यो पर्यो, चाडपर्वमा आउँछन् कि भनेर। हेर्नुहोस्, मरिसकेपछि लासले पनि कुर्न पर्ने परिस्थिति आयो। हो, त्यस कारणले गर्दाखेरि चाहिँ अब एकपटक माओवादी अथवा चाहिँ अरू दलहरू पनि अब यो निरङ्कुशता, यो अधिनायकवादी शैलीको विरुद्धमा चाहिँ सडकमा जानुपर्ने जरुरी छ। अब सीके राउतले पनि आन्दोलनको सङ्घोष गरेका छन्। हेर्नुहोस्, सचिवालय बैठकबाट आन्दोलनको निमित्त तयार हुनुहोस् भन्नुभएको छ। अब अरू अरू दलले पनि एकपटक फेरि आन्दोलन गर्नुपर्ने अवस्था छ। र म अझै पनि के भन्छु भन्दा अब अहिले वादको कुरा छोडिदिउँ, मधेसवादको कुरा नै छोडिदिउँ, माओवादको कुरा नै छोडिदिउँ, राजावादी यो कुरा पनि छोडिदिउँ, अहिले मात्र के भनौँ भने देश भनौँ। हेर्नुहोस्, नेपालवादको कुरा गरौँ, एकपटक मुलुक बनाउन सकिन्छ कि भन्ने चेष्टाका साथ सबैले होस्टेमा हँसे गरौँ। त्यो भयो भने एउटा केही न केही उलटपुलट र कायापलटको अवस्था चाहिँ आउन सक्छ।
यसमा त प्रचण्डले पहिला ओली देउवासँग सहकार्य गरेकै हुन्। अब आजको विरोध भनेको ओली देउवालाई छ यो सरकारको नेतृत्व गरेको हैसियतमा यिनीहरूको विश्वास कसरी गर्ने महत्त्वपूर्ण कुरा हो क्या। प्रचण्ड अहिले विरोध गरे पनि पछि मिल्नुपर्दा यिनीहरूसँग मिल्नुपर्ने अवस्था। प्रचण्डले एउटा मास्टर माइन्ड ल्याउनु परिस्थिति होइन जनयुद्ध गरेका मान्छे।
हो, अब हेर्नुहोस्, उहाँहरूमा मुख्य कुरा त सङ्कट भनेकै के हो भन्दा एउटा विश्वासको सङ्कट छ, किन उहाँहरूलाई विश्वास गर्ने ठाउँ छैन। तपाईँले भर्खर भन्नुभयो, भोलि फ्याट माओवादी र एमालेको सरकार हुन पनि सक्छ, उनी सडक छोडेर सदनतिर गए, के अरे बालुवाटार जान सक्छन्, सिंहदरबार छिर्न सक्छन्। अनि फ्याट माओवादी र काङ्ग्रेसको सरकार हुन पनि सक्छ, उनी सडक चाहिँ छोडेर बालुवा के अरे सिंहदरबार छिर्न पनि सक्छन्। त्यस कारणले यो सबै के देखियो भन्दा पछिल्लो समयमा चाहिँ यो आन्दोलनका कुराहरू भनेको चाहिँ सत्ता प्राप्तिको निमित्त चाहिँ गरिएको जस्तो देखियो। हेर्नुहोस्, सत्ता प्राप्तिको सङ्कल्प नै चाहिँ आन्दोलन हो भन्ने देखियो र सत्ताबाट बाहिरिन पर्दाको चाहिँ त्यो छटपटाहट चाहिँ सडकमा पोख्छन् नेताहरूले भन्ने कुरा चाहिँ पुराना दलहरूमा देखिएको छ। जुन कुरा माओवादीले पनि देखायो, काङ्ग्रेसले पनि देखायो, हिजो एमाले पनि देखाएको छ। उहाँहरू सडकमा निस्किहाल्नुहुन्छ, जब सिंहदरबार छिर्न पाउनुहुन्न सडकमा आइहाल्नुहुन्छ, उहाँलाई जनताको माया लागिहाल्छ। हिजो सरकारमा हुँदाखेरि जनता नदेख्ने माओवादीले आज सडकमा गएपछि जनता देख्यो भने हामी कसरी पत्याउने? हेर्नुहोस्, यत्रो वर्षसम्म हो होइन, हिजोको त्यत्रो माओवादी होइन, यत्रो माओवादी थियो नि त हिजो, तर अहिले चिम्टीले टिप्ने माओवादी भएको छ।
यत्रो वर्षसम्म आफू खिएर यत्रो भइसक्यो, काम नगरेर त हो यो, जनताले नपत्याएर हो नि।
भनिसके पछाडि फेरि अरूको पनि त्यही हो परिस्थिति, एमालेको पनि त्यही हो। किन एमाले चाहिँ काठमाडौँ उपत्यकाबाट बढारिनु पर्यो यसपालि? हेर्नुहोस्, उसको परिस्थिति पनि त्यही हो। किन राजसभाको जन्म भयो अथवा काङ्ग्रेसै किन बढारिनु पर्यो धेरै ठाउँमा, किन राजसभाले चाहिँ यिनीहरूलाई चाहिँ धक्का मार्यो भन्ने कुरा त चाहिँ तपाईँको चाहिँ यिनका विगत र वर्तमानका अभिव्यक्तिहरू नमिल्दाखेरि र जनतासँग यिनीहरूको सम्बन्ध टुट्दाखेरिको परिणाम हो नि त यो हो। त्यस कारणले गर्दाखेरि यी यावत कुराहरू हेर्दाखेरि चाहिँ अब म के देख्छु भन्दा अब 77 जिल्ला रासोपाको लाल किल्ला एकपटक हुनुपर्छ, 77 जिल्ला घन्टीमय हुनुपर्छ, रासोपाको लाल किल्ला हुनुपर्छ। त्यस पछाडि मात्र हामी चाहिँ तपाईँको केही हुन्छ भन्ने आशा गर्न सक्छौँ। किन भन्दा हामीले हिजो काङ्ग्रेसलाई नै हेरे हो करिब 2/3, कम्युनिस्टलाई नै हेरे हो करिब 2/3, हेर्नुहोस् लामो समय।
लामो समय।
अनि चाहिँ तपाईँको चाहिँ अहिले पनि सरकार छँदैछ 2/3। एकपटक रासोपालाई 2/3 दिएर हेर्नु न, एकपटकलाई हेर्नु न, एकपटकलाई हेर्दाखेरि त्यसले परिणाम दिन्छ कि दिँदैन, अनि सुधार हुन्छ कि हुँदैन। किन रवि लामिछानेले अस्ति पनि भनेका छन्, उनले पक्राउ पुर्जीमा सिग्नेचर गर्दै गर्दाखेरि आज मैले पक्राउ पुर्जीमा सिग्नेचर गरेको हातले भोलि